फर्स्टचोटि झारिसक्यो हो र?
फर्स्टचोटि झारेर त धुलो भयो, फेदमा हाल्दैन उहाँहरूले।
दुईचोटि किन झारिरहनु पर्यो एकैचोटिमा?
अलिअलि त्यहाँ रहेको हुन्छ क्या, काँचोको झरे छैन क्या।
कति हुन्छ
तपाईँको दिनभरि छटाउँदा 5 किलो आयो भने नि 2500 आयो हो, 2 किलो आयो नि 1000 रुपियाँ आएन।
त्यस्तो महँगो है।
किनभने निकै मेहनत परेको नि त।
आफूलाई खानालाई त पुग्यो नि त। 2 किलो अचार हो, छ
अचार खाने तिल हो, छोप हाल्ने तिल,
हजुर हजुर,
पालि खैरो तिल
खैरो तिल
खैरो
सबसे महँगो तिल हाम्रो यहाँ चाहिँ। पोहोर यो चाहिँ ऊ हो चाहिँ के अरे ल्वाङ,
हो र?
ल्वाङको बोटलाई नि एउटा दिइहाल्यो। यो आँप पनि के होला जस्तो छैन,
नलाउने लाग्यो। त्यो काँडाले त के लाउने,
काँडालाई लाग्दै लगाइदिनु हुने रहेछ हुन त अलिअलि
बोटे हुन्छ कसरी
अलिअलि यसो गहिरो
त्यही त ल्वाङको बोट पनि पहिलोचोटि देखियो होला।
हो। हामीले फर्स्ट पहिलोचोटि अब गाडो रोप्दै ल्याएको, काजु साजु सबै ल्याएको थियो, मऱ्यो नि।
काजु नि ल्याएको
ए काजु मेरो माथि 2 बोट छ ल, यहाँ दाइको 1 बोट छ।
दुई बोट ल्याएको मऱ्यो एउटा।
मैले झन् 5वटा ल्याएको 2500 यार, 500।
थिएँ, त्यसमा लाउँदै
बोटै छैन हाम्रो त, बोटै सक्यो हेर्नु नि।
पैसा भएपछि जोसिएर ल्याइहाल्यो नि।
तिम्रो घरमा छ नि
यो दुईवटा त बच्यो नि, अरू गयो दुईवटा छैन त, यत्रै छ, योभन्दा ठुलो छैन एउटा।
बच्यो सक्यो नि, घर वरिपरि मल छ,
यो त 2-3 बोट भयो भने ल्वाङ त खारै चाहिँदैन नि एउटा परिवारले। यो त भटाभट खाने चिज होइन कि होइन, के खाइन्छ
ल्वाङ के खानु छ र? 1 किलो ल्वाङ भए वर्ष दिन जान्छ,
कसले पाउनु।
कहिले फल्ला एकछिन खै यो
तैपनि यसो ठुलो बोट छ तपाईँको कागती, यसो हाल्यो नि पुगिहाल्छ टन्नै।
यसो काँडालाई खै
धेरै उठाइयो क्या, सस्तो हुन्छ भनेर।
त्यो मुजी आँप पनि आउँदै आएन यार। 200-300 सस्तो पऱ्यो नि, कति पऱ्यो सस्तो?
पर पर्नु त निकै सस्तो, 1 लिटर सस्तो पऱ्यो, 4 किन्दा 5।
अन्त एक लिटर अनि त्यही भएर नि हानेको, ठिकै छ नि, चाहिहाल्छ नि।
यो राम्रोसँग बन्द गरेर राखौँ, अर्को साललाई नि हुन्छ कि।
घरमा राख्ने हो त हुन्छ नि। माथि ठुलपाटा नि,
केही चिप लानु भने म टहरामा ट्रसमा लगाइदिनु कि,
ठुलपाटा छ।
कलर देखिहाल्छ।
ट्रसमा के गर्ने,
कलर देखिहाल्छ भाइ।
ट्रसमा के गर्ने?
रङ लाउनु छ नि यही लगाइदिनु, यिनीहरू तिमी छैन हजुर भन्नु।
तर अझ माटो त चिसै छ है यहाँको त, उतापट्टि सुक्खा छ, यतापट्टि यो चिसो छ नि यहाँ।
हजुर यो अलिक चिसो, यता अलिक चिसो। फेरि यो रातो माटो नि छ दाइको, यहाँ ढुङ्गा धेरै छैन नि।
यो माटो र त्यहाँको माटो नै फरक रहेछ।
ठ्याक्कै त्यो आँपको बोटभन्दा उता ढुङ्गा छ, यता चाहिँ फेरि रातो माटो राम्रो छ। यता माटो चाहिँ
राम्रो भने मोरा देखाइरहन्छ।
होइन राम्रो नत्र नराम्रो होइन, माटो चाहिँ यहाँ राम्रो।
तिम्रो त हात पनि लागेन, मेरो त सबैतिर लाग्यो। बिरुवा हेर्नु यत्रो बगैँचा रहर गरे झन् यस्तो भयो।
चिसो रहन्छ भनेर हाले होला यो, ठिकै छ, ठिकै हो।
मैले त हो त्यहाँ र यहाँ रोपेको छ नआउन त,
टाढा भयो ज्वाइँको।
त्यो चाहिँ लाग्छ तपाईँलाई।
अब अर्को साल फेरि त्यसलाई बिचमा थपिदिनु क्या
कागती थपिदिन्छु बिचबिचमा।
हो,
अब
पैसा चाहिँ फेरि अवगाडामा पर्छ नि फल्यो भने।
फल्यो भने त त्यसमा भयो।
बाख्रा सर्ने बेला भइसक्यो, आफै बिरुवै काटे बार बार नै छ हेर्नु त।
यो खायो भने त बाख्रा जान्छ नि, यो खायो भने त बाख्रा जान्छ है, यो आफ्नो विचार गरेर। कागतीमा नि लाउनु अलिअलि मिल्ने छ क्या, कागती अलिअलि जसो जसो लगाइदिनु। काँडाले के भएर ब्रसलाई कोर्ने त नि, ठिकै नजाँदो रहेछ यार, माल बनाइदिएन त। तपाईँ बोटै सानो नि धेरै मेरा जान्छ बरु गयो।
यही धेरै हुनु भयो क्या, थोर भन्दा
यो धेरै हुन्छ, त्यही भएर डरिरहेको छु कागतीतिर नि। मैले 2 लिटर ल्याउनु लागेको थिएँ, त्यही त धेरै हुने रहेछ।
धेरै हुँदैछ नि, ठिक छ। माथि ठुलपाटा नि छ, लाउन नि म।
अँ उहाँ छ।
भैँसी कि राँगा हो त्यहाँ।
आमाको टोइलेट मुनि लगाइदिनु फलो भने खानु भइहाल्छ यसो।
खै अब फुर्ती फार्ती छैन हाम्रो, अब कहिले भ्याउनु कहिले लाउनु।
मामाहरू त घरमै होइसिन्छ होइन? यस्तो मेहनत गरेर छ, भोलि पर्सि टिप्नुपर्छ पैसा, भोलि पर्सि पैसा टिप्नुपर्छ, यस्तो मेहनत गरेर छ भने।
हजुर है, पैसा चाहिँ अब खातामा हाल्नुपर्छ ब्याङ्कमा, खातामा जम्मा गरेर भाउचर लिएर एभगाडा लाने भयो भनेपछि मधेसीहरू पनि आउँछन्।
हाम्रो कोही आउँदैन नि होइन?
हजुर
ऊ हेर न, उहाँ यस्तो कुरो भएर ऊ जानै सकेन।
नजाने त पुरै त्यो दुई रोल जाली किन्नु भने ठ्याक्कै यहाँसम्मलाई पुग्छ दाइ। ल त्यो अवगाडोलाई पुग्छ। दुई रोल यता छेउबाट एक के गर्ने भने पर्सि जाली हाल्दाखेरि एक रोल जाली त्यो छेउबाट फुकाउँदै आउने, एक रोल जाली भित्ताबाट फुकाउँदै आउने, यहाँ जहाँ भेट हुन्छ तन्काएर यसो उहाँसम्म पुग्दैन क्या नापिसकेको छ।
अहिलेलाई जति छ त्यतिले त्यसो।
अहिले जति चाहिँ यता खाने पनि छैन खासै, त्यो दुईवटा रहेछ त्यसलाई बाहिर त्यसरी।
कति 5 फिटको हो त्यो अहिलेको?
हाम्रो त 6 फिटको, अब दाइ ल्याउनलाई 5 फिटको त्यो हरियो जाली के हरियो नेट हुन्छ नि।
ए नेट जाली
अँ अब अहिले पैसा पनि छैन, त्यो भए 4-4 2-2 हजार हुन्छ, बाँस ल्याएर गाड्नुहुन्छ हाल्ने।
बाँस भाटा हाल्ने, त्यो हाल्ने
अनि अब 3 रोल किन किन्नु, 2 रोलले यहाँसम्म आउँछ त्यो अर्को छेउबाट उताबाट गाड्नु, बुझ्नुभयो कुरा? एउटा भित्ताबाट ल्याउनु, फेरि फन्का मार्दै जानु होला कि उहाँ पुग्दैन कि हुन्छ। एउटा छेउबाट एउटा भित्ताबाट ल्याउनु, यहाँ जहाँ भेट हुन्छ त्यहाँ सक्छ
झन् बुच्चो जहाँनिर राडा चाहिँ ठ्याक्क भेट हुने जस्तो देखिन्छ त्यहीँ ल्याएर टुङ्ग्याइदिने।
हो। अनि यिनीहरूलाई पुगेन भने त्यो हरियो टुक्रा छ पोहोरको वरिपरिबाट बार्नु छ कि हो त। पहिला त हामीले बिरुवा बिरुवा बाऱ्यो नि, अनि बिरुवा बिरुवा बार्दा चाहिँ के हुँदो रहेछ भने बढ्नै नभए हावै नछिर्ने, घामै नछिर्ने।
बिरुवा बिरुवालाई बाँडेर राख।
बार्दाखेरि त्यो पुरै छेकेको जस्तो भयो क्या, त्यो अलिक नहुने रहेछ। अब यो दुइटालाई चाहिँ दुःख सुख गर्ने भएको नभएको छैन, भएको राम्रै छ क्या बिरुवा। यसलाई अलिकति मलजल हुने बित्तिकै यो यहाँ हेर्नु त, मेरोभन्दा त बाक्लो छ नि दाइको।
ल ल
यसलाई अलिकति त्यहाँ पुग्ने बित्तिकै पस्याइहाल्छ नि। फेरि यहाँ मेरो जति पानी हालिरहनु पर्दैन, अलिक चिसो नै छ कि।
ओसिलो रहेछ, त्यो त ओसिलो रहेछ ठाउँ पनि।
त्यो कागती चाहिँ अरू हेर्ने मात्रै हो, यो खासै फल्ने होइन भन्ने भन्छु मैले। यो कलमी गरेँ आँप यार, यस्तै महँगो आँप। त्यहीँ छिर्नु त्यस्तो गर्ने, त्यसलाई अलिकति घारी छाडो जाने, त्यस्तैमा झन् किरा बढी लाग्छ।
हो नि,
घाँसपातै त्यहीँ धेर छ। त्यो एउटालाई लाएर आउनु, म माख्ला गएँ। यहाँ पनि रहेछ सानो बच्चा, यो माख्लो नि हो दाइको, यो दाइकै खिच्दिनँ म माख्ला।
कसरी छिर्ने हो भाँडै?
माख्लोमा पनि छ र? कहाँ छ माख्लो?
अलिअलि छ
उयो सुको
ए त्यो पछाडि घर पछाडिको,
उयो केरा
यो घर पछाडि केराहारी यस्तो आएर याल छिर्या।
यही हो। यहाँ हेर्नु, यहाँ बिरुवालाई यस्तो छ।
एल छिरे। यो टुक्रा छुट्टै हो, उहाँको भाइसँग लिए साटे, यो र यो बदली गएको छ। अनि एल भयो नि त ठ्याक्कै जोडियो नि त, मिल्यो नि त।
खासै खासै यसले
हजुर उनको चुच्चो छ मकैको बोट देख्यो।
परसो हो भने त कटहरको बोटसहित छ हो भने त होइन?
ए कटहरको बोट ऊ त्यो ठुलो।
हो नि।
अनि के युवान ल्याएको त?
बिरुवा ल्याएर रोपेँ,
अनि के निस्किने के त तिमी? अनि ल ल उसो त्यो रान्दा दिन्छ बेलामा प्रेसर कुकरै राखिदेऊ न त्यो, अनि आधी दिनु आधी गरेर भन न।
पापा चाहिएको ल्याएर आउने,
अनि बेलुका त आइहाल्छ नि जहाँ गयो नि। ल सखरखण्ड रहेछ त,
रोप्नु पनि त्यतिकै।
रोपे होइन त्यो?
अनि आउने हो त्यो
यो त कम्पाउन्ड रहेछ त है।
यो त पुरै दाइला
कम्पाउन्डको झन् सबै खाइदिएको बाख्रा।
यो कम्पाउन्ड लगाएको
ए पुरै नभए कस्तो कस्तो यहाँ पुरै त्यो यत्रो भइसक्यो तल बराबरको बोट हो नि, उताको छ नि त्यो यो बराबर बोट होइन सबै
झन् सानो रहेछ है।
हुने मान्छेलाई जाँतै हुने।
है।
पसल देख्नुभयो होला तल होइन ढाँटखोलामा
पसल पनि दाइको भ्याइन भए अनि यस्तै।
कति भ्याइन भ्याइन। अहिले बाटोमा उ दिएर पेन ड्राइभ दिएर आउनुभयो, भिडियो खिचेको थाहा भएन नि, बिहाको भिडियो खिचेको 15,000 पैसा पनि थाप्नुभयो कि दिए मात्रै?
अँ खै थाहा छैन पैसा, त्यही भएर अहिले पैसा गोजीमा पैसा नि छ भने त्यही हो कि त।
पैसा त आउनु त्यो होइन, त्यो अर्को। दाइले दुईवटा काम गर्नुभयो। अब कति अनि ढाँटखोला नि हिसाब किताब भएन, जाँदा हुने होला नि त।
खोइ के छ दाइ।
20,000 जति खुसुक हाल्नुभयो के थाहा, त्यही भएर मिसकल हाने कि मैले ढिला गर्नुभयो भने चोर्या छैन, थाहा छैन के छ।
त्यो कमरालाई कान्छाको घरमा के हिसाब
व्यापार कतिको भयो त, हिसाब किताब हुन भ्याएन आज त्यसो।
हेलो अङ्कल, फोन गर्छु भन्दा भन्दै बिजीका बिजी, अङ्कलले गरेन फेरि फोन। अहिले म त गर्छु भन्दा न थिएँ, हिजो बेलुका त्यत्तिकै भयो, सुतिसकेको थिएँ, अहिले दिउँसो गर्छु भयो नि त्यसै भयो।
किलो मासु किन्नु त पैसा थिएन।
म यतैतिर अङ्कल अहिले यही बानेश्वरतिर। हजुर आउने भने त्यो हिजो नि छिर्छु भने त्यत्तिकै ढिला भयो, आज नि यतातिर अल्मलिएको छु।
मासु ल्याउनु भयो
ल हो र, म यता बानेश्वरतिर छु, म एकचोटि नक्साल पुग्न लागेँ, त्यही भयो अब म पुगेर अनि फर्किन्छु भनेपछि टाइम लाग्छ कि खै। अब एकछिन
मुठोमा राख्नु,
पालुङ जाने भने फेरि हाम्रो नि उता पूजा भन्छन्, के गर्ने के खै गइएला छैन। मैले साइल अङ्कलले नि भन्नुभएको थियो अस्ति, हाम्रो नि यता पूजा भने पालुङतिर अनि के गइएला र भनेर भनेको थिएँ, यता पूजा छ अरे फेरि हाम्रो पनि अब जुधे।
हो त्यो जस्तो हो कि यसो अलिकति
अँ योपालि जुध्ला जस्तो लाग्यो भने जुधे कहिले 2 वर्षको एकचोटि
त्यहाँ 2 सेन्टिमिटर ल्याएको के
साल मल हाल्नु तपाईँले।
हुन्थ्यो, कहिले परेको थिएन त्यसरी, योपालि फेरि त्यो हाम्रो नि यता पूजा पर्दैछ,
ओहो माथि नि कागती यहाँ लाउने त अलिअलि घोट्ने घोटाउन के
त्यही भएर मिलेसम्म म नभएदेखि यताको सिद्ध्याएर भयो भने भोलिपल्ट अथवा त्यही बेलुकातिर भयो भने भ्याएसम्म त निस्किन्छु कि
यही त नलगाउनु आनन्द सन्तुष्टि त हो नि यार। त्यति गर्नु थियो गरिहालेँ।
हुन्छ, नभए शनिबारतिर पारेर भयो भने मिलाउँला नि त।
माथि तपाईँ लाउने होला।
अँ आज अब ठ्याक्कै जुर्याएर चाहिँ तपाईँको नि हो, म फेरि यता निस्केँ आज बाहिर अहिले। दिउँसो मैले फोन गर्छु भने बिहान नि बिजी बिजीका बिजी भयो भने जाउँ भनेर फेरि फोन गरेर आफ्नो घरमा एकछिन यहाँ हिँड्दा त रुवाबासी हुन्छन्।